के गरौँ भन्दाखेरि स्क्वायर काउन्ट गर्ने। कस्तो त भन्दाखेरि स्क्वायर भनेपछि टक्क चारैतिर लम्बाइ भुजा बराबर भएको 1 2 3 1 2 3 यस्तो भयो हैन। यसलाई कस्तो गर्ने, 1 को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर गर्ने नि हैन। यस्तोलाई भन्छन् सामान्य तरिकामा ऊ भन्छन् यसलाई स्क्वायर काउन्टिङ भन्छन्। तर यस्तो फिगर आएर स्क्वायर काउन्टिङ गर्नुहोस् भनेपछि के भन्ने भनेपछि 1 2 3 बनाउने, 1 2 3 4 5 6 यसरी जति छ त्यति बनाउने हैन। पहिला हामीले टक्क मिलेको कस्तो कहाँ कहाँसम्म यहाँ ती तिनसम्म मिलेको त, यसरी ती तिनसम्म मिलेको छ भनेपछि के भन्दाखेरि 1 को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर बनाउने। त्यस पछाडि सबैभन्दा ठुलो अनि त्यहाँ अनि भेटिएको सानो क्या, कहाँति भेटिएको छ भन्दा 3मा भेटिएको छ, भेटिएको त्यो लेख्ने अनि त्यसलाई माइनस गरिदिने अनि इन्टुमा अब फेरि 1 2 3 प्लस गरेर गुणन गरिदिने, ट्याक्क आउँछ यहाँ 26वटा स्क्वायर छ भनेर पत्ता लाग्छ। यहाँ पनि त्यस्तै हो, यहाँ पनि त्यस्तै हो, यता यता फरक हुन्छ है हल्का, यसमा फरक छ। 1 2 3 4 5 वटा यस्तो गर्ने। अनि यहाँ कति गर्ने भनेपछि यहाँ 1 2 3 4 4 गर्ने होइन। एउटा भागमा कति भनेका छन्, एउटा भागमा भनेको छ 1 भाग 2 भाग 3 भाग 4 भाग। यहाँतिर 1 2 3 4, 4 चौक 16 हुनुपर्ने हो, 20 कसरी भयो यसमा चाहिँ 20 अनि यहाँ कतिवटा हुन्छ भन्दाखेरि 24वटा। कसरी भन्छन् भने 24 कसरी हुन्छ भन्दाखेरि एउटा दुईवटा तिनवटा चारवटा, कति भयो 4 इन्टु 2 8वटा भइसक्यो होइन। अनि पछाडि एउटा यहाँ अनि दुईवटा यस्तो क्या, एउटा यहाँ अनि दुईवटा यहाँ अनि त्यस्तै गरी तिनवटा यहाँ प्लस 3 अनि पछाडि एउटा यता एउटा यता प्लस 3 अनि एउटा यता 1 2 3 प्लस त्यस्तै गरी यहाँ तल 3 सबै गरेर 24वटा। कस्तो भन्दाखेरि यहाँतिर यस्तो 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 भागमा 1 बनायो नि, 1 2 3 4, एक भागमा यहाँ 4 बन्यो होइन। यहाँ पनि यहाँ 1 2 3, यहाँ पनि अब कस्तो भन्दाखेरि यहाँतिर 1 2 1 2 3 यस्तो भयो। अनि सुरुमा कस्तो छ भन्दाखेरि यिनी यिनी सबैलाई गरेर कति छ 8 छ। अनि यो एक उल्टा गरी नै यता यताका गरिन यति भयो। यो सबै प्लस गर्दाखेरि कति हुन्छ भन्दाखेरि यो 11 भयो, 11 3 दुना 6, 6 4 10 भयो, 10 8 18 भयो होइन, 18। अहिले अब हामीले 19 20 21 अनि यहाँदेखि यहाँसम्म 22, यहाँदेखि यहाँसम्म 23, यहाँदेखि यहाँसम्म 24। अनि हामीलाई यहाँ रेक्ट्याङ्गल।